This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
यो इमेल रहेको छ 30 वर्षीय विवाहिता महिला, नाम लेख्न चाहनु भएको छैन, उल्लेख गर्नुभएको छैन। कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई नमस्कार छ।
नमस्कार।
म 30 वर्षकी विवाहिता महिला हुँ। मेरो श्रीमान 38 वर्षको हुनुहुन्छ, तर उहाँलाई यौन इच्छा नै हुँदैन डाक्टर साहब, तर मलाई भने धेरै नै इच्छा हुन्छ। मैले आफ्नो यौन इच्छा पूरा गर्न बाहिर सम्बन्ध पनि बनाउने गरेको छु कहिलेकाहीँ। डाक्टर साहब, म मेरै श्रीमानसँग यौन सम्बन्ध रहोस् भन्ने त चाहन्छु, तर समस्या यही हो कि उहाँमा पनि मेरो जस्तै यौन चाहना बढाउन सकिन्छ होला भनेर उहाँले सोध्न चाहनु भएको छ डाक्टर साहब।
त 30 वर्षीय होइन?
हजुर, 30 वर्षीय।
30 वर्षीय बहिनी, तपाईँ जो भए पनि जहाँबाट प्रश्न गरेको भने तपाईँले बडो सारगर्भित एउटा प्रश्न राख्नुभएको छ, जस प्रश्नभित्र अरू धेरै प्रश्नहरू लुकेको छन्। त म तपाईँलाई सबभन्दा पहिले के भन्न चाहन्छु भनेदेखि पुरुषमा कहिले बढी चाहना भए जस्तो र स्त्रीमा कम चाहना भए जस्तो महसुस हुने, या स्त्रीमा कहिले अलि बढी चाहना भए जस्तो र पुरुषमा कम चाहना भए जस्तो महसुस हुने, यस्तो स्थितिहरू बारम्बार आइरहेको हुन्छन् हाम्रो यही कार्यक्रममा। र कार्यक्रमभन्दा पनि अझ बढी मैले जहाँ यस्तो किसिमको समस्याग्रस्त व्यक्तिहरूको समस्याहरू सुनिरहेको हुन्छु मेरो कार्यक्षेत्रमा, त्यहाँ मैले दुवैतर्फ कहिले पुरुषको कम भएको, स्त्रीको बढी भएको, स्त्रीको कम भएको, पुरुषको बढी भएको, यस्तो समस्याहरू र यस्तो चाहिँ बारेमा चाहिँ कहिले दुवैजना आएर, कहिले स्त्री अथवा पुरुष एक्लै एक्लै आएर पनि यो समस्याहरूको बारेमा हामीलाई जानकारी गराइरहनु भएको हुन्छ। अहिले तपाईँको इमेल पनि यसै क्रममा आएको छ र तपाईँलाई सबभन्दा पहिले म के भन्न चाहन्छु भने कुनै यस्तो किसिमको बेमेल भयो भन्दैमा यसको उपचार अथवा यसको उपाय, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतिर लाग्नु राम्रो हो, न कि अन्य बाहिरी सम्बन्धहरूमा लाग्नु। बाहिरी सम्बन्धले तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँ म सबै दर्शकहरूको लागि भन्छु र तपाईँकै लागि पनि अझ स्पष्ट म भन्न चाहन्छु, बाहिरी सम्पर्क राख्दाखेरि त्यसका विभिन्न किसिमका चाहिँ प्रत्युत्पादक फलहरू आउन सक्छन्, जसले तपाईँको र तपाईँको श्रीमान बिचको जीवनलाई नै पल्टाइदिन सक्छ। तपाईँको बच्चा बच्ची छन् भने तिनीहरूको जीवनमा अझ ठुलो चाहिँ भुइँचालो यसले ल्याउन सक्छ र समाजमा तपाईँहरूको स्वीकार्य अस्वीकार्यताको कुराहरू पनि बाहिर आउँछ। यो कुरा मैले यहाँभन्दा बढी भनिरहनु पर्छ जस्तो लाग्दैन। सबभन्दा पहिलो कुरा त के हो भनेदेखि तपाईँको श्रीमान 38 वर्षको हुनुहुन्छ, उहाँको यौन क्षमता कम हुने बेला भएको छैन कुनै पनि अवस्थामा। तपाईँको र उहाँको उमेरको फरक पनि त्यति धेरै छैन। उहाँ 38 वर्षको हुनुहुन्छ, तपाईँ 30 वर्षकी हुनुहुन्छ। 5 देखि 8 वर्षको फरकलाई हामी धेरै फरकको रूपमा मान्दैनौँ, किनभने महिलाहरूको विकास चाहिँ जुन शारीरिक विकास नै अलि छिटैदेखि सुरु हुने र छिटै सम्म चाहिँ हुने भएको कारणले गर्दाखेरि महिलाहरूको 30, 32, 33 वर्षको उमेर र पुरुषको 38 वर्षको उमेरलाई एकै ठाउँमा राखेर हेर्न मिल्छ। यो चाहिँ एकअर्कामा मिल खाने उमेर हो। अब तपाईँको श्रीमानलाई यौन चाहना कमी भएको हो कि तपाईँलाई बढी भएको हो भन्ने कुरा एकअर्कामा तपाईँहरूको बिचमा विवादको विषय हुनसक्छ। तर त्यो विवादमा सबभन्दा पहिले मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरू दुवैजनाले एकअर्कामा सल्लाह गर्ने, के तपाईँलाई के पुगेन, फोरप्ले पुगेन कि सम्पर्क गर्ने दिनमा गुणात्मक रूपमा अथवा सङ्ख्यात्मक रूपमा एक प्रत्येक दिन तपाईँलाई यौन सम्पर्क चाहिने उहाँलाई प्रत्येक दिन हुँदैन कि, या यौन सम्पर्क गर्दाखेरि कुनै तपाईँलाई जुन किसिमले जुन आसनहरू परिवर्तन गरेर विभिन्न यौन कलाका विभिन्न सम्भोग कलाका उसबाट गर्नुपर्ने त्यो उहाँले गर्न सक्नुहुन्न कि, कुन पक्षमा चाहिँ तपाईँलाई चित्त बुझेको छैन, तपाईँ दुवैजनामा खुलेर छलफल हुनुपर्छ। त्यो खुलेर छलफल हुँदा केही विषयहरू आउन सक्छन् जो तपाईँ उहाँले कोसिस नगरेर या तपाईँले कोसिस नगरेर, उहाँले नजानेर तपाईँले नजानेर या एकअर्काकोमा चाहिँ परस्परमा विचारकै आदान प्रदान राम्रोसँग नभएर नमिलेको कति कुरा हुन सक्छन् भने कतिपय अवस्थामा तपाईँहरूले आफूमा नमिलेपछि अनि तपाईँले यौन परामर्शदाता कहाँ जानुपर्ने हुन्छ, जहाँ चाहिँ जसको कमी कमजोरी देखिन्छ त्यसका विभिन्न पक्षहरू, हर्मोनल पक्षहरू, मानसिक पक्षहरू, शारीरिक पक्षहरू, अन्य विभिन्न यौनसँग सम्बन्धित विभिन्न पक्षहरूको परीक्षण, चाहे त्यसमा रगतको परीक्षण गर्नु परोस् या मानसिक रूपमा चाहिँ हिस्ट्री लिनु परोस् या जुन परामर्शको जरुरत होस्, काउन्सिलिङको जरुरत होस्, ती सबै प्रविधिहरूको प्रयोगको माध्यमद्वारा तपाईँ दुवैजनाको यौन क्षमतालाई सरल तरिकाले बराबरी बनाउन अथवा तपाईँहरूलाई सन्तुष्टिकर बनाउनको लागि प्रयास गरिन्छ र त्यस्तो सबै प्रयास जस्तो धेरैजसो प्रयासहरू सफल पनि हुन्छ। किनभने तपाईँहरूको कि धेरै लामो उमेरको ग्याप भएदेखि अथवा तपाईँहरूभित्र कुनै अन्य रुग्ण अवस्थाहरू भएदेखि त्यो अर्कै कुरा हो, त्यसको बारेमा पनि धेरै विचार गर्न सकिन्छ। त्यसकारण सबभन्दा पहिले म तपाईँलाई त्यस्तो किसिमको परामर्शको लागि तपाईँ जानलाई अनुरोध गर्दछु र यो जुन परपुरुषसँग अथवा बाहिर सम्बन्ध राख्छु भन्ने कुरालाई तपाईँले बन्द गर्नुभयो भने तपाईँकै भविष्यको लागि यो चाहिँ राम्रो हुन्छ।
हजुर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर,
शुभ नाम भन्नुहोस्।
मेरो शुभ नाम सुमन, म काठमाडौँदेखि।
हजुर सुमनजी, के छ भन्नुहोस् समस्या, जिज्ञासा? डाक्टर साहब यहीँ हुनुहुन्छ।
समस्या के थियो भने मेरो आजभन्दा झन्डै 1.5-2 महिना पहिला ममा प्रेसर र सुगर देखियो होइन।
हजुर
अनि त्यस पश्चात मैले डक्टर साहबले चाहिँ खानपानमा ध्यान दिनुहोस्, नर्मलमा आउँछ, औषधि नचलाउँ भन्नुभयो। अनि मैले खानपानमा ध्यान दिएँ र केही समय पश्चात नर्मलमा आयो।
हजुर
त्यस पश्चात मलाई के समस्या देखा पर्यो भने ममा यौन चाहना बिल्कुलै नहुने, चाहना नै नहुने, परिवारदेखि पनि टाढा बस्नु मन लाग्ने, एकदमै जेरोमा म पुगेँ।
अह
त्यसपछि म एकदम निराश भएर म सेक्सोलोजिस्टकोमा पनि गएँ। उहाँले पनि के औषधि लेखेर दिनुभयो, तर त्यो औषधिले पनि मलाई खासै काम गरेन। उहाँले यो हर्मोनको कमीले हो भन्नुभयो, के औषधि लेखेर दिनुभयो उहाँले पनि।
हजुर
त्यसबाट पनि मलाई खासै सन्तोषजनक रिजल्ट त्यसबाट पनि आएन।
हजुर हजुर
मेन समस्या के छ भने ममा यौन चाहना एकदम जेरो, त्यो चाहना नै हुँदैन ममा, कुनै फिलिङ्स नै आउँदैन, जसले गर्दा एकदम होइन पारिवारिक समस्या आइपरेको छ म माथि। अब म यसको समाधान के होला ठ्याक्कै बताइदिनु भए आभारी हुने थिएँ।
हजुर
त सबभन्दा पहिले तर उहाँलाई एउटा भएको भ्रमलाई म क्लियर गरिहालौँ।
हजुर
म धन्वन्तरी हस्पिटलमा गएँ र डाक्टर सुबोधसँग उपचार गरेँ भनेर उहाँले भन्नुभयो। म धन्वन्तरी हस्पिटलमा प्र्याक्टिस गर्दिनँ, यद्यपि त्यससँग मेरो सम्बन्ध छ कुनै न कुनै किसिमको, तर म त्यहाँ प्र्याक्टिस गर्दिनँ। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा मात्रै प्र्याक्टिस गर्ने गर्छु। तपाईँलाई भ्रम भयो होला, म त्यो ठाउँमा प्र्याक्टिस नगर्ने हुनाले तपाईँले मसँग उपचारमा आउनुभएको छैन अहिलेसम्म। र अर्को कुरा तपाईँले जुन भन्नुभयो सुगरको छ र डाक्टर कहाँ जाँदाखेरि डाक्टरले के भन्नुभयो भनेदेखि सुगर तपाईँले खानपिन मात्रै कन्ट्रोल गरे हुन्छ, अहिले औषधि खानु पर्दैन भनेको मतलब तपाईँको सुगरको मात्रा अत्यन्त, सुगर र प्रेसर दुइटैमा तपाईँले औषधि खाने गरी छैन, तपाईँले खानपिनमा ध्यान दिनुभयो भने पुग्छ भनेको मतलब तपाईँको सुगरको मात्रा चाहिँ जुन हुनुपर्ने हो त्यो नर्मलभन्दा केही अलिकति बढिरहेछ, तर धेरै नै बढी छैन भन्ने कुरा बुझिन्छ।
सुगर प्रेसर हजुर हजुर बुझिन्छ। हजुर
किनभनेदेखि यदि धेरै नै बढी भएको भए उहाँले तपाईँलाई विभिन्न किसिमको डाइट प्लानहरूको डाइटिसियनहरू कहाँ पठाइन्छ आजकल, थोरै थोरै छिटो छिटो खाने, थोरै थोरै खाने तर धेरै पटक खाने दिनमा त्यस्तो सल्लाहहरू दिइन्छ, के खाने के नखाने, कुन कुरो कसरी खाने, कसरी जीवन पद्धति कसरी बिताउने। किनभने यो चाहिँ डायबिटिजको उपचार र ब्लड प्रेसरको उपचार भनेको चाहिँ एउटा म्यानेजमेन्ट, व्यवस्थापन, आफ्नो चाहिँ जीवन पद्धतिकै व्यवस्थापन, कति एक्सर्साइज गर्ने, कति एक्सर्साइजमा भर गर्ने, कति डाइटमा भर गर्ने र कति औषधिमा भर गर्ने भन्ने कुरा निर्भर गर्छ। यो कुरा मैले तपाईँलाई किन भनेको भने यसको मतलब तपाईँलाई चिकित्सकले त्यसो भन्नुको मतलब तपाईँको ब्लड प्रेसर धेरै अथवा चाहिँ सुगर चाहिँ अत्यन्त धेरै भएको अवस्था होइन भन्ने कुरो बुझिन्छ तपाईँको प्रश्नबाटै। त अर्कोतिर के भनेदेखि सुगरले बढेको सुगरले धेरै बढेको छ भने र धेरै लामो समयसम्म बढेको छ भनेदेखि त्यसले यौन उत्तेजनामा खास गरी मनमा चाहना हुने तर लिङ्ग उत्तेजित हुने कुरामा र संवेदना, यौनको संवेदना अर्थात् जुन यौन कार्य गर्दाखेरि जुन किसिमको सन्तुष्टि पाइन्छ त्यो सन्तुष्टि नहुने कारणले गर्दाखेरि लिङ्ग उत्तेजनामा कमी आउने, ह्रास हुने हुन सक्दछ, सुगर भएको मान्छेहरूलाई हुन सक्दछ। तर त्यसको कारणको लागि छुट्याउनको लागि सुगर लगायत अन्य विभिन्न हर्मोनहरूको परीक्षण गरेर मात्रै त्यसको आधारमा तपाईँले औषधिहरू प्रयोग गर्नुपर्छ र त्यो जुन जुन चिजहरूको कमीले गर्दा, जुन जुन कुराको बढीले गर्दा अथवा जुन जुन कुराको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो जुन तपाईँलाई जीवन घरमा चाहिँ पारिवारिक जीवन नै बिग्रिन लाग्यो भन्नुभयो, त्यो कुराहरू आफ्नो ठाउँमा पुरा नफर्किएसम्म तपाईँले बारम्बार औषधि फेरि खाने छोड्ने अथवा कुनै कुनै किसिमको उपचारहरू बिना टेस्ट गर्ने अथवा त्यसमा चाहिँ चिकित्सकसँग परामर्शको लागि बारम्बारसम्म उहाँले बोलाएको समयमा नजाने गर्नुभयो भनेदेखि त्यो कुरा फेरि निको हुन सक्दैन। त्यस कारणले ती सबै कुराहरूमा तपाईँको उपचारको चाहिँ भर पर्छ। जसरी सुगर प्रेसरको उपचारमा तपाईँको जीवन पद्धतिलाई मैले चाहिँ एउटा नयाँ तरिकाले परिभाषित गर्नु जरुरी छ भनेको छु, त्यस्तै तपाईँको चाहिँ यो अब सुगरले भएको हो वा होइन भन्ने कुरो सुगर मात्रै जाँचेर हुँदैन, अरू कुराहरूको बढी महत्त्व छ कि सुगर मात्रै छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एकचोटि आफूलाई जहाँ तपाईँलाई विश्वास लाग्छ, जहाँ तपाईँको धारणा उपयुक्त लाग्छ त्यहाँ तपाईँले सम्पर्क राखेर एकचोटि फेरि आफ्नो यस सम्बन्धी धारणामा परामर्श लिन सक्नुहुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।